पालिकाको नगर प्रमुख हुनुहुन्छ, तपाईँको योजना के के छ? तपाईँले क्वेसन बुझ्नुभयो? तपाईँ रेडी हुनुहुन्छ? उहाँको समय सुरु हुन्छ।
सर्वप्रथम शिक्षा भनेको के हो त? शिक्षा भनेको स्कुल, क्याम्पस तथा अन्य ठाउँमा गएर पढ्नु नभए घरमै पढ्नु भनेकै शिक्षा हो। र अहिले हेर्नु भने हाम्रो नेपालमा शिक्षाको विकास हालसम्म भएको छैन। भए पनि कुन कुन ठाउँमा विद्यालयको स्थापनै भएको छैन। त्यहाँको मानिस, त्यहाँको भाइ बहिनीहरू, विद्यार्थीहरू न त पढ्न पाएका छन् न त केही, त्यही गोठालोमै त बस्ने गर्दछ नि। तर अब म त्यहाँ गएर विद्यालयको स्थापना गराउनेछु, किनकि विद्यालय स्थापना भयो भने हाम्रो देशको पनि विकास हुन्छ। अनि हाम्रो बराहक्षेत्रमा हेर्ने हो भने जुन ठाउँमा पनि गएर हेर्ने हो भने चरम राजनीति, शिक्षामा चरम राजनीति हस्तक्षेप देखिन्छ। यदि म बराहक्षेत्रको शिक्षालाई अगाडि बढाउने हो भने समृद्ध नेपाल, सुख नेपाल भन्ने आधारकर्तालाई अगाडि बढाउँदै आफ्नो केही विचारहरू राख्छु। र त्यो भन्नाले केही नगर्नु होइन, म नगरपालिकामा यस्तो विकास गराउँछु कि शिक्षाको जुन अहिलेसम्म कहिले पनि कुनै ठाउँमा भएको छैन, त्यो ठाउँमा यस्तो विद्यालय होस् जुनमा कहिले पनि मैले अहिले हालसम्म कुनै कुनै विद्यालयमा मात्र अन्तर्क्रियाकलाप हुने गर्दछ र अन्य विद्यालयमा हेर्ने हो भने अन्तर्क्रियाकलाप नै हुँदैन। अब म हरेक विद्यालयको स्थानीय प्रधानाध्यापकहरूलाई विद्यालयमा अन्तर्क्रिया बनाउने जसरी वक्तृत्व कला, हाजिरी जवाब तथा अन्य किसिमका राख्नुपर्छ भन्ने म सुझाव दिनेछु। र बराहक्षेत्रमै भएको शिक्षाको त न केही छ न त केही। पछि बाहिर युवाहरू कति पढ्नको लागि बाहिर त गएका छन् नि, त्यस्ता बाहिर नजाऊँ। हामीले त्यसमा केही राम्रो गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि त हाम्रो पाठ्यक्रमै नराम्रो छ, किनकि पुरानो किताबहरू पनि बेचिने, यहाँ पुरानो किताबहरू भाइ विद्यार्थीहरूले पढ्ने गर्दछ, तर नयाँ किसिमका किताबहरू ज्ञानमूलक तथा अन्य किसिमका दिने हो भने त हामीले पाठ्यक्रमै राम्रो, नेपालमै राम्रो शिक्षा प्रदान हुनेछ नि। प्रदान हुनाले भन्दाखेरि नराम्रो शिक्षा चाहिँ होइन, अत्यन्तै राम्रो हो त विद्यालयसँग। र हामी प्रोजेक्ट वर्क हुन्छ, त्यसमा पनि हामीले ड्रइङ, चित्रहरू बनाउने जस्तो दिन्छौँ, तर त्यस्तो नभइकन प्रविधिको कुरा जसरी अहिलेका धेरैजसो विद्यार्थीहरूले मोबाइल चलाउने गर्छ, मोबाइल कसरी बनाउने, ल्यापटप कसरी बनाउने त्यस्तो किसिमका त दिनुपर्छ नि। त्यस्तो दियो भने त केही पछि उनीहरूले पनि त आफूले आफू के गरेर खान सक्छ नि, के बाहिरै देशमा गएर केही खानुपर्ने छैन त। शिक्षा केही अध्ययनले केही हुन्छ नि। पाठ्यक्रम नराम्रो भए पनि म यस्तो पाठ्यक्रम बनाउने छु कि जुनमा हेर्ने हो भने प्रत्येक विद्यालयमा जाँदाखेरि न बिजुलीको सुविधा हुन्छ न त केही, पढ्नको लागि पनि कतिको विद्यार्थीहरू घामको कारण ढल्ने गर्दछन्, किनकि घाम भयो, किनकि त्यहाँ प्रविधिको त न सुविधा छ न त केही। त्यस्तोमा गएर विद्यालयलाई पनि प्रविधिको त हुनुपर्छ नि। र म यस्तो विद्यालयको प्रधानाध्यापक यस्तो बनाउने छु कि जुन क्षमतावान योग्य होस्, त्यस्तो भयो भने विद्यालयको विकास त हुन्छ। अनि त्यस्तै गर्दै अन्य नेपालको भएको विद्यालयमा अन्य किसिमका त हुन्छ नि विकासहरू। त्यस्तै हाम्रो देशमा अब त्यही विद्यार्थीहरूले नयाँ पुस्तक पढेर के गर्यो भने हाम्रो देशको पछि विकास भएपछि हाम्रो पछि आउने भावी पुस्ताले पनि त केही सिक्छ नि। हाम्रा पुर्खाहरूले यसरी पढे, यही देशमा के गरे, अब हामी पनि बाहिरको देशमा नगइकन यही गर्छौँ। त्यो सबै कारण हुने भनेको शिक्षाले हो। शिक्षामा हस्तक्षेप भयो भने त न केही हुन्छ न त केही। हाम्रो देशमा शिक्षा नभएको कारण कति मानिसहरू बाहिर गएर पढ्नु परेको छ, न त केही खेल्न पाएको छन्। र पढ्नुको साथसाथै विद्यार्थीहरू भाइ बहिनीहरूलाई धेरैजसो खेल्नको लागि पनि एक पिरियड समय त दिनुपर्छ। जति पनि शुक्रबार हुन्छ त्यतिखेर न त केही खेलाइन्छ न त केही पढे पढे उनीहरूको मानिस।
र आजको मेरो विषयवस्तु रहेको छ सहकारी।
तपाईँ क्वेसनको लागि तयार हुनुहुन्छ? मैले निर्णायक मण्डलज्यूहरूलाई क्वेसनतर्फ ध्यान आकर्षण गर्न चाहे। उहाँको क्वेसन यस्तो छ, सहकारीको माध्यमबाट समाजलाई कसरी ऐक्यबद्धता बनाउँदै समृद्ध बनाउन सकिन्छ? सहकारीप्रति आम मानिसको आकर्षण घट्नुको कारण के के हो? सहकारीप्रति आम नागरिकको आकर्षण बढाउन के गर्नुपर्छ? तपाईँ बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। बराहक्षेत्र नगरपालिकामा रहेको सहकारीहरूमा हुन सक्ने अनियमिततालाई रोक्न तपाईसँग के के योजनाहरू छन्? तपाईले क्वेसन बुझ्नुभयो? मैले उहाँको क्वेसन फेरि रिपिट गर्न चाहे। सहकारीको माध्यमबाट समाजलाई कसरी ऐक्यबद्ध बनाउँदै समृद्ध बनाउन सकिन्छ? सहकारीप्रति आम मानिसको आकर्षण घट्नुको कारण के हो? सहकारीप्रति आम नागरिकको आकर्षण बढाउन के के गर्नुपर्दछ? तपाईँ बराहक्षेत्र नगरपालिकाको नगर प्रमुख हुनुहुन्छ। बराहक्षेत्र नगरपालिकामा रहेको सहकारीहरूमा हुन सक्ने अनियमिततालाई रोक्न तपाईसँग के के योजनाहरू छन्? तपाईँ तयार? तपाईँको समय सुरु हुन्छ।
सर्वप्रथम त हामीहरूले सहकारी भनेको के हो भनेर बुझ्न अत्यन्तै आवश्यक रहेको छ। सदस्यहरूको साझा स्वामित्वमा आधारित एक संस्थागत संरचनालाई सहकारी भनेर भनिन्छ, जसले सामाजिक, सांस्कृतिक र आर्थिक रूपमा हितकारी कार्यहरूलाई अगाडि बढाउन सहयोग पुर्याइरहेको हुन्छ। र यसका विभिन्न प्रकारहरू रहेका छन्। कृषि सहकारी, बहुउद्देश्य सहकारी, ऋण तथा बचत आदि रहेका छन्। र यस क्षेत्रलाई समृद्ध तथा राम्रो बनाउनका लागि म स्थानीय नगर प्रमुखको पदमा रहेर विभिन्न कार्यहरू गर्ने योजनाहरू बनाएको छु। सर्वप्रथम त प्रशिक्षण र तालिम प्रदान। सहकारी सदस्यहरूलाई तालिम तथा सहकारी सदस्यहरूलाई प्राविधिक तथा आधुनिक रूपले तालिम प्रदान गर्ने कुरामा व्यवस्था मिलाउँछु। आर्थिक सहायतामा कमी भइरहेको छ आजको वर्तमान समाजमा। सहकारी सदस्यहरूलाई आर्थिक रूपमा आर्थिक वृद्धि गराउनका लागि ऋण तथा अनुदान जस्ता कार्यहरूमा लाग्नका लागि व्यवस्था मिलाउनेछु र उनीहरूको आर्थिक स्तरलाई उकास्न महत्त्वपूर्ण भूमिका खेल्नेछु। सहयोग र इन्टरनेटको प्रयोग। सदस्यहरूमा संवाद रहे अथवा सञ्जाल, राम्रो सञ्जाल बनाउनका लागि, एकअर्काबीच राम्रो सञ्जाल बनाउनका लागि सहकार्य सदस्यहरूबीच।
क्वेसन उहाँलाई सुनाउन चाहन्छु। तपाईँले ध्यान दिएर आफ्नो क्वेसन सुनिदिनु होला र निर्णायक मण्डलज्यूहरूलाई पनि म क्वेसनतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। नेपाल कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश हो। बढ्दो जग्गा खण्डीकरण र अव्यवस्थित बसोबास नियन्त्रण कसरी गर्नुहुन्छ? हामी दैनिक उपभोग खाद्य सामग्री विदेशबाट आयात गर्छौँ। तपाईँ कोशी प्रदेशको कृषि मन्त्री हुनुहुन्छ। कृषिमा नेपाललाई आत्मनिर्भर बनाउँदै उत्पादनलाई विदेश निर्यात गर्ने सम्बन्धमा तपाईँको योजना के के छन्? तपाईँ क्वेसनमा प्रश्न हुनुभयो, तपाईँले फेरि ध्यान दिएर सुन्नुहोला। नेपाल कृषि प्रधान देश हो। बढ्दो जग्गा खण्डीकरण र अव्यवस्थित बसोबास नियन्त्रण कसरी गर्नुहुन्छ? हामी दैनिक उपभोग खाद्य सामग्री विदेशबाट आयात गर्छौँ। तपाईँ कोशी प्रदेशको मुख्य कृषि मन्त्री हुनुहुन्छ। कृषिमा नेपाललाई आत्मनिर्भर बनाउँदै उत्पादनलाई विदेश निर्यात गर्ने सम्बन्धमा तपाईँको योजना के के छन्? तपाईँ रेडी? तपाईँको समय सुरु हुन्छ।
कृषि क्षेत्रमा धेरै नै समस्याहरू छन्। कृषि आधुनिक प्रविधि र साधनको कमी छ, जसले गर्दाखेरि कृषि क्षेत्रका मानिसहरूलाई गाह्रो भइरहेको हुन्छ। त्यसका लागि परम्परागत प्रविधिलाई हटाई अहिलेको आधुनिक प्रविधिमा जोड दिनेछु। त्यसरी कृषि क्षेत्रका मानिसहरूलाई सरल र सहज हुनेछ। अहिलेका युवाहरू कृषि सिप सिक्न चाहे भने उनीहरूलाई निःशुल्क रूपमा कृषि सिप सिकाउनेछु। त्यसरी उनीहरू बाहिर देश जानुबाट पनि रोकिनेछन्। खाली जमिनलाई कृषि क्षेत्रका लागि प्रयोग गर्नेछु। नेपाल अन्न भण्डार भए पनि बाहिरी देशबाट अन्न मगाइने गर्दछन्। बाहिरी देशको अन्नले हाम्रो देशको बजारमा कब्जा जमाएको छ। त्यसो बाहिरी देशको कब्जा जमाएको छ। त्यस कारणले हाम्रो देशका कृषि क्षेत्रका मानिसहरूले आफूले फलाएको अन्नको हक र लाभ पाएको छैनन्। त्यसका लागि बाहिरी देशबाट अन्न नमगाइकन आफ्नै देशको कृषि क्षेत्रलाई अघि बढाउनेछु र कृषि क्षेत्रका मानिसहरूले आफूले फलाएको अन्नको बजारको भाउमा बेच्नु पाउँछन् तथा बजारसम्म पहुँच पुर्याइदिनेछु। त्यसरी गर्दाखेरि उनीहरूले आफूले पाउने हक तथा लाभ पाउनेछन्। यो कृषि क्षेत्रको महत्त्व खास गरी युवाहरूलाई बताउनेछु। युवाहरू कृषि गर्नुको लागि नै बाहिरी देश जाँदछन्, बाहिरी देशमा गएर कृषि गर्दछन्। बरु त्यो बाहिरी देशमा कृषि गरेर नगर्नुभन्दा बरु आफ्नै देशमा आएर कृषि पनि त गर्न सकिन्छ तथा बाहिरी देश गएको छौँ भने त्यहाँबाट थाहा पाएको जानकारीहरूलाई आफ्नो देशमा आएर कृषि क्षेत्रका मानिसहरूलाई बताउन सक्छौँ कि त उनीहरू पनि कृषि क्षेत्रमा लाग्न सक्नेछन्। कृषि क्षेत्रमा नेपाल।